थौंया प्रमुख अतिथि नारायण दाइ, अले सहभागी फुक्कं पासापिन्त सुभाय्, नापा नापं ज्वजलपा धाये। थौं छिकपिं न्ह्यःने जिं थ्व थौं तःमुज्याया इतिहासय् छगू ऐतिहासिक दिं खः थ्व। थुगु मौकाय् जिं छिकपिन्त छगू जिगु कविता न्यंके तां। खय् थ्व कविता जिं थौं स्वयाः 8 दँ ति हं च्वयागु खः। तर अय्‌नं थौंकन्हय् झीगु देशया संघीयता, अले थ्व गणतन्त्रया औचित्य बारे अझ एकदम प्रबलका साथ थ्व सवालत न्ह्यसःत हने वयाच्वंगु दु। अय्‌जूगुलिं थ्व अन सान्दर्भिक खः ला धायेगु हिसाबं जिं थ्व कविता ब्वने ताःगु खः। थ्व कविताया शीर्षक खः, आओ गाउँ शोकगीत। कविता थथे दु। घुप्प अँध्यारो गुफा जस्तो यो प्रजातन्त्रमा, यो गणतन्त्रमा। घुप्प अँध्यारो गुफा जस्तो यो प्रजातन्त्रमा, यो गणतन्त्रमा, जुगा जस्ता मान्छेहरू, मान्छे जस्ता सुगाहरू। जुगा जस्ता मान्छेहरू, मान्छे जस्ता सुगाहरू, गाउँदा रहेछन् चमेराका अँध्यारा गीतहरू। गाउँदा रहेछन् चमेराका अँध्यारा गीतहरू, बुँदा रहेछन् माकुराका धरापिला जालहरू। बुँदा रहेछन् माकुराका धरापिला जालहरू, मर्दो छ पञ्चबलिको राँगो जस्तै, मर्दो छ पञ्चबलिको राँगो जस्तै, क्षण क्षणमा यो देश, मर्दछ क्षण क्षणमा यो भेष। ए जुनकिरी बन्न नसकेका पुतलीहरू, ए जुनकिरी बन्न नसकेका पुतलीहरू, ए उज्यालोलाई माया गर्ने पुतलीहरू, क्षण क्षणमा उज्याला सपनाहरू मरिरहेको यो क्षणमा, क्षण क्षणमा उज्याला सपनाहरू मरिरहेको यो क्षणमा, स्वप्नद्रष्टाहरू मरिरहेको यो क्षणमा, आऔँ गाऔँ शोकगीत, आऔँ गाऔँ शोकगीत, मिलाई हातमा हात, आऔँ गाऔँ मुर्दाबाद यो प्रजातन्त्र, आऔँ गाऔँ मुर्दाबाद यो प्रजातन्त्र, मुर्दाबाद यो गणतन्त्र, घुप्प अँध्यारो गुफा जस्तो यो प्रजातन्त्र, यो गणतन्त्र। धन्यवाद।